आजको यो भिडियोमा हामी तीनवटा टपिकको बारेमा कुरा गर्नेछौँ। मोनेटरी पोलिसीले सेयर मार्केटलाई कसरी असर पुर्याउँछ, आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिको हाइलाइट्स र सेयर मार्केटमा यसको प्रभाव, र लास्टमा हामी यो मौद्रिक नीतिको कारणले गर्दाखेरि सेयर मार्केटको कुन सेक्टरमा बढी मुभमेन्ट ल्याउन सक्ने सम्भावना छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। मौद्रिक नीतिले प्राय दुईवटा कुरामा फोकस गरेको हुन्छ, ब्याज दर र वित्तीय प्रणालीमा तरलता। सेयर मार्केटमा मौद्रिक नीतिको प्रभाव र यसको रिलेसनसिपको कुरा गर्दा 10 वर्षको नेप्सेको सिएजिआर रिटर्न र मोनेटरी पोलिसीमा इन्ट्रेस्ट रेट चेन्जेस कम्पेयर गर्ने हो भने के देख्न सकिन्छ भन्दाखेरि जब नेपाल राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसीको माध्यमबाट इन्ट्रेस्ट रेट घटाएको छ त्यो बेलामा नेप्सेको रिटर्न बढेको छ र जुन बेलामा इन्ट्रेस्ट रेट बढाएको छ त्यो बेलामा नेप्सेको रिटर्न घटेको छ। यसले हामी के बुझ्न सक्छौँ भन्दाखेरि इन्ट्रेस्ट रेट र मार्केट पर्फर्मेन्समा इन्भर्स रिलेसनसिप हुन्छ। इन्ट्रेस्ट रेट बढ्दा मार्केट घट्ने र इन्ट्रेस्ट रेट घट्दा मार्केट बढ्ने हुन्छ। अब यो के कारणले हुन्छ त्यो बुझ्ने कोसिस गरौँ, त्यसपछि हामी लिक्विडिटीको कुरा गरौँ। ल, एनआरबीले रेट कट गर्यो भने बिजनेसहरूको कस्ट अफ क्यापिटल घट्न जान्छ, मतलब बिजनेसहरूको कस्ट अफ क्यापिटलमा इन्ट्रेस्ट कस्ट पनि हुन्छ र जब इन्ट्रेस्ट रेट घट्छ बिजनेसहरूको इन्ट्रेस्ट एक्सपेन्सेस पनि घट्छ, जस कारणले गर्दाखेरि ओभरअल कस्ट अफ क्यापिटल पनि घट्छ र कस्ट घट्यो भने प्रफिट बढ्छ। यसलाई share value calculation point of भ्यूले बुझ्ने हो भने कस्ट अफ क्यापिटलमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा कस्ट अफ डेट र अर्को कस्ट अफ इक्विटी। सेयरको भ्यालु निकाल्दाखेरि हामी कस्ट अफ क्यापिटल युज गरेर डिस्काउन्टेड फ्युचर क्यास फ्लो निकाल्छौँ। इन्ट्रेस्ट रेट कम भयो भने डेटको कस्ट पनि कम हुन्छ, जसले गर्दा कस्ट अफ इक्विटी पनि घट्न जान्छ। मतलब त्यो future cash flow lower discounted रेटले value हुन पायो र सेयरको value present value of future cash फ्लोमा हुन्छ, त्यस कारणले सेयरको भ्यालु पनि बढ्न जान्छ। र त्यसै गरी इन्ट्रेस्ट रेट बढ्यो भने सेयरको भ्यालुमा नेगेटिभ इम्प्याक्ट पर्छ। अर्को इन्ट्रेस्ट रेटको वेटेज रेट सेन्सिटिभ सेक्टरमा धेरै हुन्छ। Bank, NBFC, real estate, automobile सेक्टरहरूलाई lower interest रेटले बढी बेनिफिट पुर्याउँछ। नेप्सेमा ब्याङ्क र फाइनेन्सहरूको वेटेज हेर्नुभयो भने 50% भन्दा बढी छ, जुन डाइरेक्टली इन्ट्रेस्ट रेटले प्रभावित भइरहेको हुन्छ। एक्चुअल इन्ट्रेस्ट रेट अनाउन्समेन्ट भन्दा इन्ट्रेस्ट रेटमा सेन्ट्रल ब्याङ्कको आउटलुकले गर्दाखेरि यो सेक्टरहरू बढी प्रभावित भइरहेको हुन्छ। अर्को रेट कट हुँदा कम्पनीजको फाइनेन्सियल रिस्क घटाउन पनि मद्दत गर्छ। नेप्सेमा लिस्ट भएको कम्पनीहरूको ब्यालेन्स सिट हेर्नुभयो भने प्राय कम्पनीहरूमा लोनको मात्रा धेरै छ, जसले कम्पनीको स्टेबिलिटीलाई पनि प्रभावित पारिरहेको हुन्छ। इन्ट्रेस्ट रेट कम भयो भने कम्पनीहरूको कस्ट अफ बोरोइङ घट्छ, मतलब लोनमा कम ब्याज तिर्नुपर्छ, जसले कम्पनीको फाइनेन्सियल रिस्क कम गराउँछ र मिडियम टर्ममा कम्पनीको भ्यालुएसन पनि बढ्छ। एनआरबीको रेट कटले डिपोजिटमा पाइने इन्ट्रेस्ट रेट पनि घट्न जान्छ। मान्छेहरू आफ्नो ब्याङ्क डिपोजिटमा रहेको पैसा निकालेर सेयर मार्केटमा लगाउने सम्भावना पनि धेरै हुन्छ। अब इक्विटी मार्केटको साँचो लिक्विडिटीको कुरा गरौँ। 2013मा युएस फेडले पहिलो पटक आफ्नो बन्ड खरिदमा कमी गर्ने सङ्केत देखाएको थियो। त्यो बेला ग्लोबली सेयर मार्केटमा ठुलो सेलअप देखियो। इक्विटी मार्केट लिक्विडिटी क्रन्चले धेरै सेन्सिटिभ हुन्छ, जुन कुरा 2013मा ग्लोबल मार्केटले देखायो। 2022-23मा डोमेस्टिक लिक्विडिटी क्रन्चले पनि नेप्सेमा त्यही कुरा देखियो। नेपालमा डोमेस्टिक लिक्विडिटी एनआरबीले आफ्नो मोनेटरी पोलिसीको माध्यमबाट एडजस्ट गर्छ, जुन ओपन मार्केट अपरेसनमा गभर्मेन्ट सिक्युरिटिज बाई सेल गरेर मनी सप्लाई एडजस्ट गर्छ। प्राय share market bull run easy monetary पोलिसीले नै ल्याउने गर्छ। अब आजको अर्को टपिक्स अहिलेको मोनेटरी पोलिसी हाइलाइट्स र सेयर मार्केटमा त्यसको असरको बारेमा कुरा गरौँ। ब्रोकरहरूलाई मार्जिन लेन्डिङ गर्न प्रोत्साहित गर्ने, त्यसको लागि 34वटा ब्रोकरहरूलाई एप्रुभल दिएको छ। साथै संस्थागत लगानीकर्ताहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितो कर्जामा लगाइएको 20 करोडको क्याप खारेज गरिएको छ। यसले मार्केटमा लिक्विडिटी ल्याउन मद्दत गर्छ। ब्याज दर कोरिडोरको माथिल्लो सीमाको ब्याङ्क दरमा 0.5% र नीतिगत दरमा 0.5% कम गरिएको छ। अहिले ब्याङ्कहरूसँग लिक्विडिटी धेरै छ। यो लेन्डिङ एट्र्याक्टिभ बनाउनको लागि गरिएको कार्य हो र सेयर मार्केटमा यसको असरको बारेमा हामी पहिल्यै कुरा गरिसकेका छौँ। अहिलेको समयमा मार्केटमा यसले धेरै कम असर पार्ला। पर्फर्मिङ लोनको प्रोभिजनमा 0.1%ले घटाउने, प्रोभिजन कम भयो भने ब्याङ्कको प्रफिट बढ्छ। So positive for banking sector. निर्माण व्यवसायलाई अलि राहत प्रदान गरिएको छ। कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिरसम्म थप। अर्को सूचना नआएसम्म चेक बाउन्सको आधारमा ब्ल्याकलिस्ट नगर्ने। जमानी नवीकरण सहज बनाइएको छ। चेक बाउन्सको कारणले गर्दाखेरि ब्ल्याकलिस्टिङ नहुने कुरा कन्स्ट्रक्सन कम्पनीहरूको लागि मात्रै छ। यसले कन्स्ट्रक्सन कम्पनीहरूलाई केही समयको लागि भए पनि राहत पक्कै पनि दिएको छ। प्लस ब्याङ्कहरूले पनि कर्जा व्यवस्थापन गर्न सजिलो हुन्छ। यसमा एउटा ठुलो समस्या के थियो भन्दाखेरि मानव कुनै कन्ट्र्याक्टरले गभर्मेन्टको कुनै कन्ट्र्याक्ट लिएको छ र गभर्मेन्टले भुक्तानी ढिलाइ गरेको अवस्थामा कन्ट्र्याक्टरहरूको चेक बाउन्स भएर ब्ल्याकलिस्ट हुन थाल्थ्यो, किनकि कन्ट्र्याक्टरहरू पनि त्यही भुक्तानीको भरमा थर्ड पार्टीलाई चेक बाँडेको हुन्थ्यो। अब यो नियमले कन्ट्र्याक्टरलाई सजिलो हुन्छ, तर जसले चेक लिएर त्यो कन्ट्र्याक्टरलाई सामान अथवा सेवा बिक्री गरेको छ त्यसको लागि ब्याड न्युज हो। टायर 2 क्यापिटलमा गणनाको कुरा छ, यसले ब्याङ्कको पुँजी कोष बढाउँछ। निष्क्रिय कर्जामा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछिमा असल कर्जामा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त परिप्रेक्ष्यमा मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने। यसले गर्दा निष्क्रिय कर्जा र प्रोभिजन घट्ने भएकोले ब्याङ्कको प्रफिट बढ्छ। चालु पुँजी कर्जा मार्गदर्शनमा भ्यारिएन्स एनालाइसिस जारीको कुरा छ। यसले कर्जा उपयोग गर्न ऋणीलाई सहज बनाउँछ। प्राइभेट इक्विटी भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्थामा लगानी गर्ने प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई कालो सूचीमा नपार्ने। प्राइभेट इक्विटी र भेन्चर क्यापिटलहरूलाई अब इन्भेस्टमेन्ट बढाउन सजिलो भयो। यो कम्पनीको लागि राम्रो हो, तर यस्तो कम्पनीहरूमा इन्भेस्ट गर्ने जेनरल इन्भेस्टरको लागि अलि नकारात्मक नै हो, किनकि अर्ली एक्जिटको लागि ब्ल्याकलिस्टिङ पनि एउटा अर्ली इन्डिकेटर हुन्छ। एएमसी स्थापना गर्ने कुरा छ, जसले ब्याङ्कको निष्क्रिय सम्पत्ति र एनपिए व्यवस्थापनमा सहज हुन्छ। यसले गर्दा ब्याङ्कको बुकमा भएको निष्क्रिय कर्जाहरू घट्ने भएकोले प्रफिटमा पोजिटिभ इम्प्याक्ट देखिन्छ। रियालिटीमा त्यो ब्याड डेटहरू ब्याङ्कको बुकबाट एएमसीको बुकमा ट्रान्सफर गर्ने काम हुन्छ। एसेट्स म्यानेजमेन्ट कम्पनीहरू ब्याङ्कहरूसँग त्यो ब्याड डेट सस्तोमा खरिद गर्छ र त्यसलाई रिकभर गर्ने कोसिस गर्छ। बुक क्लिन गर्ने तरिका हो। यसले गर्दा प्रोभिजनिङ कम गर्नुपर्छ, त्यस कारणले प्रफिटमा पोजिटिभ इम्प्याक्ट देखिन्छ। तर ब्याङ्कको एक्चुअल पर्फर्मेन्समा यसले खासै फरक पार्दैन। लोन नतिरेको अवस्थामा अब एएमसीको गुन्डाहरू ऋणीको घरमा तोडफोड गर्न जाने भयो। अरू पनि कुराहरू छ, जस्तै लघुवित्तको लोन रिस्ट्रक्चरिङको कुरा छ, विदेशी विनिमय व्यवस्थापनको कुरा छ, क्रेडिट एक्सपान्सन। क्रेडिट एक्सपान्सन भन्नाले देशको अर्थतन्त्रमा पैसाको मात्रा बढाउने, जसमा राष्ट्र ब्याङ्कले ब्याङ्क लोन र गभर्मेन्टलाई आफ्नो एक्टिभिटी फाइनेन्स गर्न लोन दिन्छ। डोमेस्टिक क्रेडिट एक्सपान्सनको मेन कन्ट्रिब्युटर गभर्मेन्ट नै हुन्छ, जुन बजेटरी सपोर्टको लागि सेन्ट्रल ब्याङ्कसँग लोन लिन्छ। समग्र रूपमा हेर्दाखेरि तत्काल खास गरी ब्याङ्किङ र इन्भेस्टमेन्ट सेक्टरको लागि पछिल्लो केही वर्षको मौद्रिक नीतिभन्दा यो पक्कै पनि पोजिटिभ छ र नेप्सेमा यो दुईवटा सेक्टरको वेटेज राम्रो भएको कारणले गर्दाखेरि मार्केटमा यसले उछाल ल्याउन सक्छ भन्ने कुरालाई नकार्न सकिन्न। करेक्सन एक्सपेक्ट गर्न सकिन्छ, तर सर्ट टर्ममा पोजिटिभ मुभमेन्टकै सम्भावना देखिन्छ। मेरो बुझाइको अनुसार यो मौद्रिक नीतिले मार्केटमा दुईवटा सेक्टरमा राम्रो मुभ ल्याउन सक्छ। First investment, second banking.